मासुको झोल। अनि फ्रेन्ड्स, केही बोलु जुगा रे जुगा छ्या छ्या छ्या। हेलो my friends, नमस्ते नमस्कार, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्न चाहन्छु। अनि धेरै दिनपछि चाहिँ हजुरहरूको माझमा चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले चाहिँ माया गरिदिनु हुनेछ अनि सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु हुनेछ। अनि आज चाहिँ म यता गोठतिर आएको छु। अझ हाम्रो गोर्सानी हो हाम्रो फ्रेन्ड्स। यता चाहिँ हाम्रो गाउँतिर चाहिँ पानी पर्या परे पर्या परे गरेर देख्न सक्नुहुन्छ हजुरहरूले। धुम्बा लागेर केही नै छैन। अहिले भर्खरसम्म नै पानी परेर अनि बल्ल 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 रहेर थोरै थोरै अनि भर्खर चाहिँ म चाहिँ के भन्छ अरे बारीमा आएछु। हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला my friends. यतातिर गोठ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि फ्रेन्ड्स, यो चाहिँ हाम्रो गोठ हो होइन। अनि यसलाई चाहिँ अब आफ्नै बारीमा लग्ने हो। यो चाहिँ साइलीमाको मतलब साइली बुबाको बारीमा थियो, सो त्यही भएर अब आफ्नै बारीमा लग्ने हो। यता भैँसी यतातिर देख्न सक्नुहुन्छ, धुम्बा लागेर केही नै देखाएको छैन, पानी परेर धुम्बा लागेर। अनि my friends, सबै घाँस हाल्नुपर्ने हुन्छ भैँसीहरूलाई चाहिँ मैले केही बोल्नु। अनि फ्रेन्ड्स, यतातिर चाहिँ हाम्रो हँसिया गोठतिर म चाहिँ हँसिया लिन आएको my friends. केही बोल्नु, अब चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ हँसिया लिएर। यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ, धुम्बा लागेको बेला पनि काम गर्दै हुनुहुन्छ। पानी बजेर फेरि केही पनि सुनिँदैन, लिएर कसले भन्छ। ओके, यतातिर चाहिँ पानी छ। केही भन्न चाहनुहुन्छ हजुरहरूले? केही भन्न चाहनुहुन्छ हजुरले? अब फ्रेन्ड्स, आज रिसाउनु भएछ, ठुस्किनु भएछ, किन हो I don't know. रोडमा घाँस हजुरहरूले देख्नुहुन्छ, रोडमा घाँस घाँस छैन।
सबैलाई मलाई पिट भन्ने भए यस्तो चटक्कै कुट्नु मन लागेको छ सबैलाई।
यतातिर रिसाएर घाँस काट्दै हुनुहुन्छ my friends. केही बोल्नु, हजुरहरूले देख्न सक्नुहुन्छ।
सम्झना छ छोडी जानेलाई।
मलाई हँसिया मागेको नि नदिने रे।
भोटे दाइको वरिपरिको भट्टा ढकचुरक काट्नुपर्ने, उता फाल्नुपर्ने कता।
मलाई उठेको छ।
कहाँ राख्ने? यतै राख्ने होला कि कहाँ राख्छन् सोध्छु।
सबैजना
त्यही त हुँदैन होला है।
धुम्बा लागेर हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो पानी परेर म छाता ओढिरहेको छु my friends, देख्न सक्नुहुन्छ हजुरहरूले पानी परेको। यति धेरै पानी परिरहेको छ अहिले नि, अहिलेको अहिले नि पानी पर्यो। सो त्यतिर देख्न सक्नुहुन्छ। अब हामी चाहिँ भैँसी लिन हिँडेका हौँ, हजुरहरूले हेर्दै गर्नुहोला my friends. अनि फ्रेन्ड्स, यो चाहिँ हाम्रो ढुङ्गा हो, ढुङ्गा यति लामो ढुङ्गा रहेछ। अनि यतातिर हुनुहुन्छ, यतातिर हुनुहुन्छ, एउटा एउटा ढुङ्गामा सबैजना बस्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले पानी परेर।
नाटक चटकीको चाहिँ चटक देख्न सक्नुहुन्छ हजुरहरूले। केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ? हजुरहरूले यतातिर चाहिँ देख्न सक्नुहुन्छ।
म चाहिँ दुवैजनाको फोन हेरेँ, बित्थामा भाइरल क्या यो।
यतातिर यतातिर चाहिँ गाईबस्तु धपाएर चाहिँ ए बाबा चाहिँ थाक्नु भएछ। अनि यता चाहिँ हाम्रो गोठ बनाउने, यता चाहिँ धेरै धेरै भन्दा धेरै यता हजुरहरूले देख्न सक्नुहुन्छ। भटमासको चाहिँ नाम र निशाना मात्र छ।
लाई बसिरहेको बस, हामी जान्छौँ।
म चाहिँ अब भैँसी, ओ my God, oh my God, यस्तो रिसाउनु हुन्छ कि रिसाको पुरी भनेर के भन्नु। यता रोडतिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भैँसी गाई चर्दै। यसले चाहिँ मलाई हान्न पनि खोज्दैछ। आम्मा जुगा जुगा जुगा, अल my friends जुगा छ्या। अल my friends केही बोलु, जुगा रे जुगा, छ्या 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 छ्या, जुगा रे छ्या छ्या छ्या, कहाँ गयो कहाँ गयो। अल my friends यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ बारीमा पनि जुगा आउँदो रहेछ। यसलाई यतातिर चाहिँ हाम्रो भैँसीहरू चर्दै हजुरहरूले देख्न सक्नुहुन्छ। फेरि जुगायो कि के हो। अल my friends बल्ल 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 पानी चाहिँ अलिअलि रोकिन लागिरहेछ। हजुरहरूले चाहिँ यतातिर चाहिँ अझै धुम्बा पनि देख्न सक्नुहुन्छ। अनि म चाहिँ यतातिर गाईबस्तु हेर्दै। अल my friends यतातिर म भैँसी हेर्दैछु। अनि यतातिर चाहिँ आइसक्नु भएको छ हाम्रो बाबा भन्ने साबा, र हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर बसेर चाहिँ होइन।
अफर अफर।
आजको हाम्रो काम भैँसी हेर्ने। अल my friends आजको हाम्रो काम भैँसी हेर्ने। यतातिर हुनुहुन्छ भैँसी हेर्ने मान्छे, यता हेर्नुहोस् प्लिज।
ओ तिमी मेरो साथी, म तिम्रो साथीभन्दा माथि, म तिम्रो मोटी। खाना खाइसक्यो होला कोदो।
कति
चोया यसरी काट्नुपर्छ अल my friends, हामीले गोठ बनाउनका लागि काट्दैछौँ। यतातिर हुनुहुन्छ रिसाउने मान्छे, यतातिर हाम्रो भटमास, यतातिर गोठ तयार हुँदै। अनि मेरो काम चाहिँ भैँसी हेर्ने, मेरो केही बोल्नु।
गोठालो भसिए गोठालो।
सानो
यस भैँसी हेर्ने गोठालो। गाउँमा बसेर चाहिँ भैँसी हेर्नुपर्छ अल my friends.
सानो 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 भटमास छ।
राम्रो।
तिमी मेरो मोटी, म तिम्रो छोटी, म हो छोटी।
यतातिर हुनुहुन्छ हाम्रो भैँसी हेर्ने मान्छे, अनि यतातिर हुनुहुन्छ हाम्रो बुइचेहरू।
ए बाना
मासुको झोल। अल my friends यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो सिमी चाहिँ यति भइसकेको छ। अनि यतातिर चाहिँ भैँसी।
भैँसीलाई चाहिँ अब बान्ने हो अनि घर जाने हो, अनि घर जाने हो। त खै खै गए गए गए।
सोध्ने है सोध्ने, सोध्नु चाहिँ अब लानु पर्यो। तिमीहरू लानु हुन्छ त्यति हुन्छ, तर लानु चाहिँ पऱ्यो।
भटमास, हाम्रो भटमास, हाम्रो भटमास, राम्रो भटमास।
अब जानु छ मान्छे।
आज गएको भए चाहिँ ठिक्क मेरो चाहिँ पनि लागेको थियो।
अल्मन फ्रेन्ड्स, हामी चाहिँ घरतिर लागिसक्यौँ स्यालेर स्यालेर।
अय्या।
अल्मन फ्रेन्ड्स, हामीले चाहिँ अब भटमास लिएर जाँदैछौँ यतातिर। हजुरहरूले देख्न सक्नुहुन्छ। र यो भटमासलाई चाहिँ अब हामी लगेर पोलेर खाने हो, पकाएर खाने हो। सो आजको भिडियो चाहिँ यति नै। अल्मन फ्रेन्ड्स, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा।
कपाल नपरेर
Bye bye my friends, bye bye. हामी चाहिँ घरमा उयो गरेको थियौँ। ल पाठालाई के भएछ? उठाम उठाम,
अररिसकेको छ पाठा।
ए पानी पानी पानी, ल ल ल ल
ओइ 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 ओइ, त्यसो नहाल।
ल, के भयो त पाठालाई? अरू फ्रेन्ड्स, यो चाहिँ भाँडे खाएर यस्तो खुइलेको है। यो चाहिँ
भाँडे भनेको उस जस्तो फापार जस्तै हुने फापारकै।
उठ्यो नि, देखाऊँ त नि।
बाबु।
न। अरू फ्रेन्ड्स, हामी चाहिँ घरतिर जान लागेको थियौँ। यता जेठी बुबाको बाख्राको गोठमा चाहिँ पाठा चाहिँ मर्न लाग्यो रहेछ। सो
उठ्यो उठ्यो, एकदम उठ्यो बाबा उठ्यो।
हामीले चाहिँ पानी दिएर राखिरहेछौँ।
यसलाई उसमा लैजाउनु है घाममा बरु। ल ल ल, बस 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 बस। पेट ढालेको हुन्छ।